नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपाल। साथीहरू, आजको भिडियोमा हामी नेपालमा भर्खरै सार्वजनिक भएको एउटा नयाँ इलेक्ट्रिक क्रसओभर एसयुभीको बारेमा कुरा गर्दैछौँ। यो रहेको छ आर्कफक्स T1। हुन त यसलाई क्रसओभर भनेर क्रसओभर एसयुभी भनेको छ, तर हामीलाई चाहिँ के लाग्छ भने यो एउटा ह्याचब्याकै हो र ठुलो ह्याचब्याक, बिग ह्याचब्याक भन्न सकिन्छ। तर धेरै जस्तो अहिले ठुलो ह्याचब्याकलाई पनि क्रसओभर एसयुभी भनेर धेरै ठाउँमा भन्ने गरेको पाइन्छ। अब हजुरहरूलाई जे लाग्छ त्यसरी नै लिनुहोला। तर भने आज हामी एकदमै राम्रो र प्रतिस्पर्धात्मक मूल्यमा आएको आर्कफक्स T1 को बारेमा कुरा गर्न जाँदैछौँ। चिनिया अटोमोबाइल कम्पनी BAIC को सब ब्रान्ड आर्कफक्स अन्तर्गतको यो प्रिमियम इलेक्ट्रिक क्रसओभरलाई नेपालमा लक्ष्मी मोटर हबले ल्याएको हो। सबैभन्दा रोचक कुरा त के छ भने आर्कफक्स T1 को सुरुवाती मूल्य जम्मा 32,96,000 मात्र राखिएको छ र अझै बैङ्कको फाइनेन्स सुविधा प्रयोग गर्ने हो भने त यसलाई मासिक करिब 28,400 रुपैयाँ किस्तामा समेत किन्न सकिने हिसाब गरिएको छ। त्यसैले आजको भिडियोमा यसको price, finance, battery, range, motor, charging, dimensions, features र सेफ्टी गरी सबै कुराहरू र अन्य कुराहरूको बारेमा पनि डिटेल जानकारी हजुरहरूमाझ राख्न गइरहेका छौँ। आजको भिडियोमा चाहिँ हामी मूल्यको साथसाथै इएमआईको पनि कुरा गर्नेछौँ, किनभने इएमआईको कुरा गर्दा हजुरहरूलाई अलिकति सहयोग पनि हुन्छ जस्तो लाग्छ कुनै गाडी किन्दै हुनुहुन्छ भने। र आजको आर्कफक्स T1 को बारेमा मूल्य कति पर्छ र इएमआई गर्दै हुनुहुन्छ भने कति लाग्छ, कतिमा किन्न सक्नुहुन्छ, त्यसको बारेमा पनि कुरा गर्न जाँदैछौँ। र मूल्यबाटै सुरु गरौँ र नेपालमा आर्कफक्स T1 को दुईवटा भेरिएन्ट उपलब्ध छ। LV2 भेरिएन्टको मूल्य 32,96,000 रहेको छ भने LV3 भेरिएन्टको मूल्य भने 35,96,000 तोकिएको छ। LV2 र LV3 गरेर दुईवटा भेरिएन्टहरू नेपालमा उपलब्ध छन्। फाइनेन्सको कुरा गर्ने हो भने नेपाल राष्ट्र बैङ्कको नियमअनुसार इलेक्ट्रिक भेहिकल खरिद गर्दा अधिकतम 60% सम्म फाइनेन्सिङ पाउन सकिन्छ। अर्थात् ग्राहकले सुरुमा 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ र 32,96,000 रुपियाँ पर्ने LV2 भेरिएन्टको 40% डाउन पेमेन्ट गर्दा करिब 13,18,400 रुपियाँ पर्ने गर्छ र यो 13,18,400 रुपियाँ सुरुमा तिर्यो भने हामीले LV2 variant लिन सक्छौँ र बाँकी 19,77,600 रुपियाँ ब्याङ्कबाट लोन लिन सकिन्छ। र यदि अहिलेको चलन चल्ती अनुसारको 5.5% ब्याजदर र 7 वर्षको लोन टेन्योरलाई आधार मान्ने हो भने यसको मासिक इएमआई करिब 28,418 रुपियाँ पर्न आउँछ। यदि तपाईँसँग अहिले 19,77,000 रुपियाँ ब्याङ्कबाट लिन सक्नुहुन्छ र केही गरी तपाईँले 28,418 तपाईँ मासिक रूपमा कुनै गाडीलाई इएमआई किस्ता तिर्न सक्नुहुन्छ र तपाईँसँग 13,18,400 रुपियाँ छ भनेदेखि तपाईँले यो गाडी सजिलै लिन सक्नुहुन्छ। त्यस्तै 35,96,000 को पनि कुरा गर्नुपर्दाखेरि यो 35,96,000 पर्ने LV3 भेरिएन्टका लागि भने 40% अर्थात् 14,38,400 रुपियाँ डाउन पेमेन्ट चाहिन्छ। र यति मात्र नभइकन हामी एउटा कुरा के भन्न चाहन्छौँ भने यसमा ब्याङ्कले आफ्नो सर्भिस चार्जहरू पनि लिने गर्छ है। अब यसमा चाहिँ कहिले लोन मिलाएको भने हुन्छ, कहिले के गरेको हुन्छ, त्यसमा चाहिँ अलिकति याद राख्नुहोस्, किनभने ब्याङ्कको काम भनेको यताउता गर्ने भनेर कति ठाउँमा कति खाइदिन्छन्, ब्याङ्कलाई जति पैसा दिनु पुग्दैन। यो चाहिँ हामीले आफैले भोगेको कुरा हो। र एउटा अर्को कुरा पनि हामी पछि भन्न जाँदैछौँ। र बाँकी 21,57,600 रुपियाँ लोन लिएर 7 वर्षको अवधिमा तिर्दा मासिक किस्ता करिब 31,500 आसपास पर्न सक्छ, 31,000 नै पर्न सक्छ भने पनि हुन्छ। र हामीले भन्न खोजेको कुरा के छ भने सुरुमा लिँदा त 5.5%मा ब्याजदर मात्रै लियो, तर पछि गएर ब्याङ्कहरूले के गरिदिन्छन् भनेदेखि यसलाई बढाइदिन्छन् र त्यसमा हामीले केही गर्नै नमिल्ने गरेर बढाइदिन्छन्। कहिले एउटा स्थिरता हुँदैन। र हामीले पहिला पनि सुरुमा 2015तिर 16तिर गाडी लिँदाखेरि 8%मा लिएको ब्याज बढेर लगभग लगभग 13%सम्म पनि पुगेको थियो। र यसको बारेमा चाहिँ विचार पुऱ्याउनु होला र ब्याङ्कसँग राम्रोसँग कुरा गर्नुहोला कि यो ब्याजदर पछि गएर बढ्छ कि बढ्दैन भनेर। र यसै गरी दुई भेरिएन्ट बिचको इएमआईमा करिब 2,500 रुपियाँको मात्र फरक देखिन्छ। तर ध्यान दिनुपर्ने कुरा के भने वास्तविक इएमआई भने ब्याङ्कको ब्याजदर, प्रोसेसिङ फी र लोन टर्म्स अनुसार फरक पर्न सक्छ। अब कुरा गरौँ आर्कफक्स T1 को डिजाइनको बारेमा।
यो गाडीलाई हेर्ने हो भने चाहिँ यो निकै मोडर्न र फ्युचरिस्टिक देखिन्छ। फ्रन्ट सेक्सनमा डिजिटल स्टारी I LED headlight र क्लोज्ड अफ ग्रिल डिजाइन दिएको छ, जसले यसलाई इभी स्पेसिफिक लुक पनि दिन्छ। जुन इभीमा अलिकति ग्रिलहरू दिएको छैन, दिइँदैन, यस्तै इभीमा पनि क्लोज राखिएको छ अगाडिको फ्रन्ट। र त्यस्तै साइड प्रोफाइलमा सेमी हिडन डोर ह्यान्डल्स र 18 इन्चको स्पोर्टी अलोय व्हिल्स राखिएका छन्। त्यस्तै रियरमा भने continuous looking interactive LED light bar प्रयोग गरेको छ, जसले गाडीलाई अझ प्रिमियम एपियरेन्स दिन्छ। समग्रमा हेर्दा यसको डिजाइन कम्प्याक्ट भए पनि निकै आकर्षक र मोडर्न देखिन्छ। हाम्रो व्यक्तिगत धारणा हेर्ने हो भने चाहिँ यसको डिजाइन मोडर्न छ, फ्युचरिस्टिक छ, तर सबै इभीमै पाइरहने जस्तो नै छ। अब यसको लुक्स कतिलाई मन पनि सक्छ, कसैलाई मन नपर्न पनि सक्छ। अब भने कुरा गरौँ यसको डाइमेन्सनको। आर्कफक्स T1को लम्बाइ भने 4337 एमएम रहेको छ। त्यस्तै यसको चौडाइ भने 1805 एमएम रहेको छ। यसको उचाइ भने 1573 एमएम रहेको छ। त्यही उचाइ एकदम कम भएका कारणले गर्दाखेरि पनि हामीलाई एसयुभीमा राख्न अलिकति मन लागेको हो। यसलाई चाहिँ हामीले ह्याचब्याकै भनिरहेका छौँ, तर क्रसओभर एसयुभी भन्दा पनि केही फरक पर्दैन। यसको व्हिल बेसको कुरा गर्नुपर्दा 2750 एमएम रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स भने 181 एमएमको रहेको छ र 181 एमएम एउटा कम्प्याक्ट क्रसओभरमा दिएको छ भने एकदमै राम्रो हो जस्तो लाग्छ, किनभने यसको व्हिल बेस पनि 2750 एमएम मात्र रहेका कारणले गर्दाखेरि 181 एमएम ठिकै हो, तर ध्यान चाहिँ दिनुपर्ने हुन्छ। र कम्प्याक्ट क्रसओभर भएकाले सहरमा चलाउन सजिलो हुने र 181 ग्राउन्ड क्लियरेन्स भएकाले नेपालको सामान्य सडकमा पनि प्र्याक्टिकल हुने देखिन्छ। तर कतिपय हामी नेपालमै होस् अथवा काठमाडौँमै होस्, जब हामी अन्डरग्राउन्ड पार्किङमा जान्छौँ अथवा कति ठाउँमा त यस्तो गरेर राखिदिएको हुन्छ कि यो जुन स्पिड ब्रेकर त्यसमा पनि छुने समस्या देखिन्छ, तर अलिकति होस पुर्याएर मात्रै यो गाडीलाई तपाईँले लिनुहोला। त्यस्तै अब आर्कफक्स T1मा कुरा गरौँ यसमा रहेको मोटरको बारेमा र यसमा 70 किलोवाटको मोटर जडान गरिएको छ, जसले अधिकतम 170 एनएमको टर्क उत्पादन गर्दछ र यो गाडीको टप स्पिड भने 140 किलोमिटर पर आवर रहेको छ। यो पर्फर्मेन्स फोकस्ड इभी भन्दा पनि सिटी तथा डेली ड्राइभिङलाई ध्यानमा राखेर तयार गरिएको क्रसओभर हो। इलेक्ट्रिक मोटर भएको कारण टर्क तुरुन्तै उपलब्ध हुने भएकाले सिटी ट्राफिकमा यसको रेस्पोन्स राम्रो हुने अपेक्षा गरिन्छ। र अब भने यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा ब्याट्री र रेन्जको गरौँ। अब आर्कफक्स T1मा 42.3 किलोवाट आवरको एलएफपी ब्याट्री प्याक दिएको छ। एक पटक फुल चार्ज गर्दा यसले 310 किलोमिटर WLTP range दिने दाबी गरिएको छ। अब यहाँ WLTP range भएको कुरा विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ, किनकि WLTP figure सामान्यतया CLTC, NEDC र अरूभन्दा बढी तुलनात्मक रूपमा रियलिस्टिक टेस्टिङ साइकल मानिन्छ र तुलनात्मक रूपमा सटिक पनि मानिन्छ। र त्यसैले गर्दा 310 किलोमिटरलाई WLT को अफिसियल क्लेम रेन्जलाई लिन सकिन्छ। र त्यस्तै वास्तविक ड्राइभिङ रेन्ज भने स्पिड, ट्राफिक, हामीले एसी युज गर्ने र रोड कन्डिसन, ड्राइभिङ स्टाइल अनुसार फरक पर्न सक्छ। र हजुरहरू यो गाडीको अब टेस्ट ड्राइभहरू त हामीले लिन पनि पाएका छैनौँ र अन्य कसैले लिएको पनि देखेका छैनौँ। पक्कै पनि आएपछि हामीले थाहा भएपछि यसको रियल रेन्ज कति छ त्यो पनि हामी तपाईँहरूमा राख्ने नै छौँ। ब्याट्री सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको चार्जिङ पनि हो। र चार्जिङको कुरा गर्नुपर्दा आर्कफक्स T1लाई डिसी फास्ट चार्जबाट 30%देखि 80%सम्म चार्ज गर्न करिब 25 मिनट लाग्ने दाबी गरिएको छ। र त्यस्तै यसलाई 7 किलोवाट एसी चार्जर प्रयोग गर्दा फुल चार्ज हुन करिब 8 घन्टा लाग्छ। यसले गर्दा रातभर घरमा एसी चार्जिङ गरेर अर्को दिन गाडी प्रयोग गर्न सकिन्छ। र लङ डिस्टेन्स गर्दा भने डिसी फास्ट चार्जिङको 25 मिनट फिगर निकै उपयोगी हुन्छ। र हामी जहिले पनि तपाईँहरूसँग इभी गाडी छ र तपाईँ डिसी फास्ट चार्ज गर्दै हुनुहुन्छ अथवा लङ डिस्टेन्समा ट्राभल गर्दै हुनुहुन्छ भनेदेखि 80%सम्म मजाले गर्नुहोला। र त्योभन्दा पनि हामी विशेष तपाईँहरूलाई के आग्रह गर्न चाहन्छौँ, सुझाव दिन चाहन्छौँ भने कति किलोमिटर रेन्ज चाहिन्छ त्यसको हिसाब गरेर मात्र चार्ज गर्नुहोला। यदि तपाईँलाई 100 किलोमिटर भए पुग्छ र 400 किलोमिटरसम्मको चार्ज गरेर आफ्नो समय खेर नफाल्नुहोला। चाहिने जति मात्र 100 किलोमिटर तपाईँ दूरी जानुहुन्छ भने लगभग 250 किलोमिटर जति गाडीले दिने भएपछि मजाले तपाईँ जान सक्नुहुन्छ र अर्को नजिकै केही गरी अर्को चार्जिङ स्टेसन छ भने चाहिँ झन् ढुक्कले जान सक्नुहुनेछ, किनभने यसलाई गर्दाखेरि चाहिँ समय बचत हुन्छ। र हामी बारम्बार भनिरहेका छौँ, कुनैमा 80%, कुनैमा 85% पुगिसकेपछि भने सेल म्यानेजमेन्टको लागि यो चार्जिङ डिसी फास्ट चार्जिङ पनि स्लो हुन जान्छ र समय अलिकति धेरै नै खपत गर्ने गर्छ। र त्यस्तै यसको इन्टेरियर र फिचर्सको कुरा गर्नुपर्दा T1को क्याबिन निकै मोडर्न र फ्युचर लोडेड रहेको छ। यसमा ठुलो 15.6 इन्चको HD touch screen infotainment system दिएको छ। त्यस्तै 6 speaker audio system, voice control र इजी लिङ्क जस्ता कनेक्टिभिटी फिचर्स पनि उपलब्ध छन्। यसमा एप्पल कारप्ले सपोर्ट समेत दिएको छ। चार्जिङका लागि अगाडि 66 वाटको सुपर चार्जिङ पोर्ट र पछाडि 27 वाटको USB type C charging port पनि उपलब्ध छ। त्यस्तै यसमा हिटेड तथा भेन्टिलेटेड फ्रन्ट सिट जस्ता प्रिमियम फिचर्स पनि दिएका छन् र नेपालमा हिटेड र भेन्टिलेटेड दुईवटा सिटहरू चाहिँ एकदमै राम्रो छन्। विशेष गरी हिटेड भन्दा पनि भेन्टिलेटेड सिट चाहिँ धेरै नै काम लाग्छ जस्तो लाग्छ, किनभने गर्मी सिजनमा आजकल अब ग्लोबल वार्मिङले गर्दाखेरि होला गर्मी धेरै हुन थालेको छ। काठमाडौँमा पनि धेरै नै गर्मी हुन थालेको छ र विशेष गरी तपाईँ काठमाडौँ हुनुहुन्छ अथवा तराई क्षेत्रमा हुनुहुन्छ भने गर्मीले गर्दाखेरि अगाडि बस्दाखेरि सर्ट भिज्ने, ढाडमा पसिना आउने काम हुन्छ र यसलाई चाहिँ भेन्टिलेटेड सिटले धेरै नै उपयोग गर्न सक्छ र सहयोग गर्न सक्छ कि आफ्नो सर्टहरू नभिज्न, लुगा नभिज्न र पसिना आउनबाट रोक्न धेरै नै सहयोग गर्छ। जति एसी अगाडि चलाए पनि पछाडि ढाडमा भने सिटमा टाँसिने भएका कारणले गर्दाखेरि अलिकति पसिना आउने भएकोले त्यो चाहिँ नराम्रो हुनसक्छ र भेन्टिलेटेड सिटले धेरै नै सहयोग पुर्याउन सक्छ। त्यस्तै ड्राइभिङ मोडको कुरा गर्नुपर्दा चालकले आफ्नो आवश्यकता अनुसार चारवटा ड्राइभिङ मोड छनौट गर्न सक्छ, जसमा इको, स्पोर्ट, कम्फर्ट र पर्सनलाइज्ड गरी चारवटा ड्राइभिङ मोड उपलब्ध छन्। त्यसैले इफिसियन्सी चाहिएमा इको मोड र अलि रेस्पोन्सिभ ड्राइभिङ चाहिएमा स्पोर्ट मोड प्रयोग गर्न सकिन्छ र आफैले पर्सनलाइज गरेर आफूले चाहे अनुसारको ड्राइभिङ मोड पनि हामीले बनाउन सक्छौँ। त्यसै सबैभन्दा अब महत्त्वपूर्ण कुरा, अर्को महत्त्वपूर्ण कुरा सुरक्षा सम्बन्धी कुरा पनि गरौँ र आर्कफोक्स T1मा सुरक्षाका लागि विभिन्न फिचर्सहरू दिएका छन्, जसमा क्रुज कन्ट्रोल, अटोमेटिक पार्किङ र लेन डिपार्चर वार्निङ सहित एडास फिचरहरू पनि उपलब्ध छन्। र यसमा कुरा गर्नुपर्दाखेरि electronic parking brake, seat belt reminder, airbags, hill control, front parking sensor, rear parking sensor, reverse path trace जस्ता सुरक्षाका फिचरहरू पनि उपलब्ध छन्। त्यस्तै अटोमेटिक पार्किङ र एडास जस्ता फिचर यो प्राइस सेगमेन्टमा विशेष आकर्षण हुन सक्छ। हुन त यो प्राइस सेगमेन्टमा अरू गाडीहरूमा पनि हामीले यस्ता देखेका छौँ, तर अहिले भने आएर जब विद्युतीय गाडीहरू नेपालमा आउन थाले, विद्युतीय गाडीहरू आउन थालिसकेपछि 30देखि 35 लाख मुनिको गाडीहरूमा पनि एडास जस्तो फिचरहरू हामीले गाडीमा पाइरहेका छौँ। पाँचवटा कलर अप्सनमा उपलब्ध भएको आर्कफक्स T1 कस्तो छ यसको कुरा गरौँ। र अब हाम्रो विचारमा यसको सबैभन्दा ठुलो एट्र्याक्सन भनेको प्राइस र फिचर्सको कम्बिनेसन हो। 32,96,000 रुपियाँको प्राइसमा ब्याट्री पनि 42 किलोवाट आवरको 310 किलोमिटर WLTP range दिने र 181 एमएमको ग्राउन्ड क्लियरेन्स, 18 इन्चको एलो व्हिल्स, धेरै नै राम्रा यस्ता फिचर्सहरू हुन्। त्यसमा एडास भएपछि झन् अर्को राम्रो हुन्छ। र त्यसमाथि हामीले फाइनेन्सको हिसाब गर्दाखेरि पनि 30,000भन्दा मुनिमै यो गाडी पाउन सक्छ भने यो गाडी एउटा राम्रो हो जस्तो, एउटा राम्रो अप्सन हो जस्तो लाग्छ। र हामी सधैँ चाहिँ भन्छौँ कि हाम्रो भिडियो मात्र नहेरिकन तपाईँहरू अन्य स्रोतहरूबाट प्रयोग गरेर जानकारी लिनुहोस् र सोरुममा जानुहोस्, डिलरसिपमा जानुहोस्, गाडी हेर्नुहोस्, चलाउनुहोस्, आफ्नो घरसम्म लग्नुहोस् अथवा आफ्नो अफिससम्म लग्नुहोस्, एकपल्ट चेक गर्नुहोस् कि गाडी आफ्नो घरसम्म मजाले जान्छ कि जाँदैन, पार्किङ गर्न राम्रो हुन्छ कि हुँदैन, सबै कुरा हेरेर मात्र गाडी लिनुहोला। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।